बखट याखा हुनुहुन्छ, कस्तो फिलिङ्स भएर छ बखट याखाज्यू?
बिन्दास
बिन्दास। हिँडाइ कस्तो भयो?
हिँडाइ एकदम इन्जोय भयो।
इन्जोय भयो?
भिरमा।
ए ल ठिक छ। अनि अरू केही राख्नुहुन्छ कि?
अरू के पनि छैन।
के पनि छैन? त्यति नै? ल धन्यवाद। हेलो हाई, के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? सबैजनालाई चाहिँ सर्वप्रथम विजय दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो हाम्रो साप्तेन डुम्रे सडक खण्ड चाहिँ के भन्छ, कुन बाटो जाने हो त? लु बाटै बाटो जाउँ, भिरबाट नजाउँ। यहाँ चाहिँ बाटो भिर र के छ अरे, अनि त्यही भएर जाउँ भनेर चाहिँ राम्रो बाटो जाउँ भनेर। अनि चाहिँ अब गाडीहरू आवजात नभएको कारणले गर्दाखेरि यो हाम्रो एउटा के अरे सर्टकट बाटोको लागि चाहिँ बनाएको बाटो भन्दा पनि हाम्रो काबेली मेन रोड आउने बाटो चाहिँ हामीले आज दसैँ तिहारको लागि चाहिँ फाँड्ने कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ अब फाँडेर तल काबेली रोडसम्म फाँडेर गएर चाहिँ हामी फर्किँदैछौँ। फर्किने क्रममा चाहिँ देख्न सक्नुहुनेछ है, हामी सबै पिन्दाङ भइसकेका छौँ है। धेरै पछाडि चाहिँ यो भिरको बाटो हिँडेको कारणले गर्दा चाहिँ म चाहिँ पिन्दाङै भएको छु। अब अहिले आधुनिक जमाना, न्यू जेनेरेसन, अब प्रायः बाइकमा मात्रै हिँड्ने कारणले गर्दाखेरि चाहिँ यस्तो बाटो नहिँडेकोले कारणले धेरै गाह्रो भएको अवस्था छ। र यो बाटो चाहिँ ठ्याक्कै तलबाट उकालो ठुलो चहर हुँदै निस्किने बाटो रहेछ। यो बाटो म अब जन्मेको यत्रो साल भयो, समथिङ 33 वर्ष पुग्न लागेँ होइन। त्यति वर्षपछि चाहिँ हिँडेको बाटो पहिलाचोटि हिँडेँ। त्यो हिँड्ने बानी नभएपछि चाहिँ मरिने रहेछ। देख्न सक्नुहुन्छ पुरै भिड छ। म चाहिँ भाइहरूसँग छु होइन, हिँड्न नसकिने अवस्था भएको छ। भाइहरू त अब भर्खरकोहरू कुदी हिँड्ने हिँडी हिँड्ने मजाले हिँडिरहेको छ नि, अब आफू त सकिँदैन। त्यही भएर यो बाइकमा हिँड्ने काम छोडौँ भने पनि एउटा लत बसिसकेको कुरा भन्दा पनि अहिले समयको माग अनुसारको हो, हिँड्नै पर्यो। यी चाबी पनि छ। योभन्दा माथि हाम्रो चाहिँ यो चाहिँ डुम्रे, यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ डुम्रे हो होइन। त्यो डुम्रेबाट चाहिँ माथि हाम्रो साप्तेन पुच्छारमा चाहिँ बाइक राखेर चाहिँ त्यहाँबाट फाँड्दै फाँड्दै तल झरेको। अब फाँड्दै आउँदाखेरि बाइक ल्याउने कुरा भएन, त्यो नलिएको कारणले गर्दा चाहिँ उकालोमा पिन्ना। अब सबै फाँड्दै जाँदा आफू बाइकमा मात्रै जानु भएन, हिरो भएर। त्यही भएर बाइक ल्याइएन। त्यहाँ पुगेपछि बाइक भेटिन्छ। अझै यहाँबाट चाहिँ समथिङ 15 मिनट हिँड्नुपर्छ उकालो है। त्यतिन्जेलमा चाहिँ फाँक अफ the year हुने रहेछ। तिमीहरू चाहिँ मेरो दुःख देखेर नहाँस हेर भाइ हो, यस्ता यस्ता भाइ किलो के एउटा एक्सट्रिम र एउटा डिम्बा खाएको पिन्दाङ भइसक्यो। अब हिँड केटा हो, अब बुढेसकाल लागेको जिन्दगी नसकिने रहेछ। ओह कम्ती भिड छ त आमामा, यो भिडबाट लडी गयो भने चोक्टा चोक्टा खोज्नुपर्छ भन्छ नि त्यस्तै।
यो बाटो के गर्दाखेरि
ए तर भाइहरू चाहिँ पहिला पौडी खेल्न आउँदाखेरि देखेको बाटो रहेछ। म चाहिँ फर्स्ट टाइम हाम्रो देश नेपाल जताततै डाँडाकाँडा हरियाली सुन्दरताले सौन्दर्य। यो हेर्नुहोस्, देख्न सक्नुहुनेछ यस्तो उकालो ठाडो बाटो हेरिरहेछ। यिनीहरू हाइजार चाहिँ फ्यु फ्यु र फफो गर्छ। म हिँड्नु ओइ नगर फ्यु फ्यु, बरु मलाई बोक त। यिनीहरू यार हिँड्नु दाइ हिँड्नु नसकेको बेला उनीहरू रिल्याक्स छ। यहाँ त लु बखट काका देख्न सक्नुहुन्छ, पिन्दाङ भइसक्यो होइन। यहाँ अझै चाहिँ तिनवटा जुङ्केहरू चाहिँ फ्यु फ्यु र फफो आफू हिँड्नु नसकेको।
खाने।
कोदालो के काटेको? के काटेको? उकालो उकालो आउँदा आउँदै मेरो एउटा जुङ्के भाइ, यो चाहिँ मेरो गाउँको भक्ते भाइ, भक्ते को लगभग नजिक पुग्छु भन्ने भाइले चाहिँ कोदालोको बेड काट्दैछ। यतिको संस्कारी छ, यतिको कर्म काण्ड गर्न सक्ने भाइ छ मेरो, धेरै खुसी लाग्यो। ल केटा पछाडि आइज, म त हिँड्न सक्दिनँ। ल साथमा आउनुहुने एउटा लिङ्खा बखटियाखा हुनुहुन्छ, कस्तो फिलिङ्स भएर छ बखटियाखाज्यू?
बिन्दास
बिन्दा हिँडाइ कस्तो भयो?
हिँडेँ एकदम इन्जोय भयो।
इन्जोय भयो?
अँ भिरमा।
ए ल ठिक छ। अनि अरू केही राख्नुहुन्छ कि?
अरू के पनि छैन।
के पनि छैन, त्यति नै।
अँ अँ।
ल धन्यवाद। यता छ मेरो जुङ्के भाइहरू, सालेहरू मेरो दुःखमा हाँस्ने, उनीहरू चाहिँ कुट्नु छ। यो मान्छे चाहिँ तरुनीले धोका दियो भनेर निधार ठटाएछ पिन्दाङ्गी ढुङ्गामा के पिन्दाङ भन। यिनीहरू चाहिँ कुदेर मलाई छोडिआएर तिमीहरूको पनि दिन आउँछ, नछोड। कस्तो फिलिङ्स भइरहेछ त केटा हो आजको? हँ ओइ भक्ते, कस्तो फिलिङ्स आज? भक्तेमा हाँसे चाहिँ फेरि। हामी चाहिँ फेरि यो लोटमा चाहिँ ठ्याक्कै हिँड्ने, फल्लेछो फल्लेछो चारजना परेछ। दुईटा लिङ्खा कहाँबाट मिसिएछ। एउटा लिङ्खा चाहिँ फेरि मेरो नेपालको झन्डा देखेर सुनिल हिँड्यो है भनेर हिँडेको, यो चाहिँ पछ्याउँदै आएर सँगै भएको छ। ऊ पछाडिको त्यो पहेँलो भेष लाउने लिङ्खा चाहिँ होइन, मेरो यो नेपालको नक्सा भएको भेषले पनि एउटा सङ्केत दियो उसलाई होइन, नत्र भने अहिले तलै पिन्दाङ कुन बेला आउने। यस्तै छ, के गर्नु। भर्खर हामी ठुलो चौर भन्ने ठाउँमा भर्खर आइपुग्यो, अझै यहाँबाट 10 मिनट हिँड्नुपर्छ, गाह्रो छ। कृपया जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ हेरिदिनु हुने सम्पूर्णलाई thank you so much. र तपाईँ मेरो फेसबुकमा नयाँ हुनुहुन्छ, मेरो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने कृपया मेरो फेसबुक पेजलाई चाहिँ फलो गरेर गइदिनु होला, फलो गरेर गइदिनु होला र मलाई सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ भ्लग बनाउनु नसक्ने स्थिति, पिन्दाङ स्थिति भएको कारणले चाहिँ, हार्दिक भएको कारणले गर्दा चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, सुख रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Bye bye, see you next video.